हाम्रो नेताहरू छन् नि हैन, केपी ओली प्रचण्ड भयो चोर हैन, सेरे भयो बोल्ने नआउने थत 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 गर्ने। अब त्यस्तो नेताहरू छन्, त्यस्तो नेताहरूलाई चाहिँ निकाल्यो भने चाहिँ हाम्रो देश बन्छ कि, नभए चाहिँ यस्तो बन्नको लागि चाहिँ गाह्रो छ है साथीहरू, गाह्रो छ। यस्तो बन्ने बित्तिकै म तपाईँले भन्नै पर्दैन, म टिकट काटेर आउँछु क्या, कसम भने टिकट काटेर आउँछु क्या। बरु द्याट्स लाइक मैले अझै ऋणै नतिरे पनि म आउँछु क्या होइन। अझै मेरो ऋण त अझै 15-20 लाख रुपियाँ छ, त्यही पनि म आउँछु क्या। देश चाहिँ बनिनु पऱ्यो क्या, देश बनिनु पऱ्यो। र देशमा बनाउनेमा खास गरी कसको योगदान छ? हाम्रो जनताको। माओवादीलाई जसरी भए पनि भोट दिन्थे होइन, डराएर त्यो कालमा होइन, यस्तो गरो यस्तो गरो बन्दुकले हान्छ भनेर होइन, मम्मी बाबाहरूले पनि विभिन्न प्रकारको के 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 भनिरहन्थे होइन। अहिले आएर माओवादी पछाडि काङ्ग्रेस एमाले भयो, केही खुल्काएको छन्, केही राम्रो गरेका छन्? जनताहरूले नबुझेर हो क्या। जनताले गर्नु सके जे पनि गर्न सक्छन् क्या। जनता is power, जनतासँगै हो क्या पावर हुने भनेको। एकजनाले बोलेर पनि हुनु त हुँदैन, तर के छ भने एकजनाले बोल्ने, दुईजनाले बोल्ने, तिनजनाले आवाज उठाउनु पऱ्यो क्या साथीहरू। आवाज उठाइसकेपछि के नहुने हो, सबै हुन्छ भनेको। श्रीलङ्का भयो, बङ्गलादेश भयो, विभिन्न प्रकारको अहिले भ्रष्टाचारीहरूलाई पक्रिरहेको छैन, भ्रष्टाचारी मुलुक नियुक्ति गरेको छैन, जुनै देशमा पनि गरेको छ नि। त्यही भएर अहिले तातिनु पऱ्यो जनता। जनता तातिसकेपछि जे पनि हुन्छ। र यसमा हाम्रो धेरै धेरै सपोर्ट छ। अबको दिन यसरी विदेश नजानु परोस्, नेपालमा केही गरी खाओ, केही सिर्जना बनायो भने हामी जस्तो नेपालीहरू, हामी जस्तो युवाहरू विदेश जानै पर्दैन त। हो, यति मात्र वातावरण बनाइदेऊ। नेपाली नेताको छोराछोरीहरूलाई चाहिँ ट्याक्स नलाग्ने, गरिबीहरूलाई मात्र लाग्ने, त्यस्तो भयो भने चाहिँ काम छैन। र यहीँ तपाईँहरूले छर्लङ्ग देखिसक्नु भएको छ होला, हेर्नु भएको छ, डेभलप छ कन्ट्री, कन्ट्री डेभलप छ, त्यही भएर त मान्छेहरू आउँछन् त, आउँछन्, दुःख गर्छन्, उनीहरूलाई यहीँ यस्तो हुन्छ, यहीँ रमाइलो हुन्छ, यहीँ इन्जोय हुन्छ होइन। अनि किन फर्किनु त? नेपालमा केही छ? सबैले विचार गर्नु त, केही छ र नेपालमा? केही छ? केही छ भने म नि फर्किन्छु क्या।